रेशम चौधरीको रिहाई कसरी लिएको छ नेकपा एमाले?
अब म व्यक्तिगत रूपले कसरी हेर्छु भने जुन ढङ्गले यो के अरे पछिल्लो समय खास गरी माओवादी जनयुद्धदेखि अपराधलाई सामान्य बनाउने राजनीतिको आवरणमा मान्छे मारिदियो, त्यो राजनीतिक कजको लागि चाहिँ लड्या हो, मान्छे मार्या हो, त्यस कारणले उसलाई चाहिँ के भने यो सबै कुरा चाहिँ यो राजनीतिक उपलब्धिको सामु केही पनि होइन भनेर मान्छे मार्ने कुरालाई सामान्य बनाउँदै जुन जाने कुरा भयो, होइन होइन छैन।
र त्यो पीडित परिवार सदस्यलाई एउटा थोरै सहानुभूति छैन।
त्यस हुनाले यो चिजप्रति यो सैद्धान्तिक रूपले नै गलत छ, होइन
माओवादी युद्धकालदेखिका अहिलेसम्म त्यसरी गैर न्यायिक अत्यन्तै क्रूर तरिकाले हत्या गरिएका परिवारका सदस्यहरू अहिले सडकमा हामीलाई हरेक दिन फोन गर्नुहुन्छ, हामीले न्याय पाएनौँ, न्याय पाएनौँ।
होइन, एक्ज्याक्टली क्रूर होइन, एकदम सही कुरा हो। जस्तो पञ्चायतभन्दा अगाडिको बेलामा कङ्ग्रेसका मान्छे एमालेका मान्छेहरूले पनि कतिपय गलत काम गरे भने त्यस बेला आलोचना नभएको होइन। झापा आन्दोलनको बेला मान्छे मारिए, तर त्यसबाबत उनीहरू के भए?
पक्का
जेलमा बसे। जेलै म काट्दिनँ, जेलमा सजाय भोग्दिनँ, मलाई माफी हुनुपर्छ, मैले मारे पनि ठिक भन्ने स्थिति रहेन नि।
भएन, खनेर बाहिर भागे, जेल फोडेर
त्यो अलग कुरा हो, तर उसले चाहिँ त्यसबाट चाहिँ मुक्त त भएन नि।
भएन।
कङ्ग्रेसका मान्छेहरू पनि जेल बसे, त्यसबाट चाहिँ अलग हुन त पाएन नि। तर पछिल्लो समय के भइदियो भनेदेखि राजनीतिको आवरणमा चाहिँ यस प्रकारको हिंसा र हत्यामा उत्रिने र त्यसलाई सामान्य मान्ने, होइन
तपाईँले यसो भन्दै हुनुहुन्छ अलिक बढी माओवादी इन्ट्रेस्ट छ यसमा,
होइन। एउटा त माओवादीहरूभित्रको एप्रोचै के भयो भने यो सामान्य कुरा हो,
तर तपाईँहरू पनि सरकारको जोड घटाउ गरिरहेको बेलामा त रेशमजीसँग नजिक हुनुहुन्थ्यो।
होइन। तर जेसुकै भयो भने यो गलत कुरा हो। किन गलत कुरा हो भने एमालेभित्र दुइटै ओपिनियन थियो त्यस बेला पनि।
यदि अहिले यो कम्पोजिसनमा एमाले भएको भए उसले पनि गर्ने त यही थियो, किन उसलाई त सरकार टिकाउनु पर्थ्यो।
त्यसो गर्नु हुँदैन, होइन गर्नु, किन एमालेभित्र दुइटै ओपिनियन थियो, मैले भनिहालेँ।
राइट।
किन ओपिनियन थियो भने यसो गर्नु हुँदैन भन्ने ओपिनियन त्यस बेला पनि जबरजस्त थियो, अहिले पनि जबरजस्त, होइन।
र यो बेला मैले त फेरि पनि दोहोऱ्याएर भने जो परिवारका सदस्यहरू गुमाउने थिए तिनको पीडा त फेरि त्यतापट्टि पनि राज्य किन यति गम्भीर हुँदैन भन्ने लाग्यो मलाई।
त्यो होइन, उनीहरूको त्यो गम्भीर छ हो।